पशुपति आर्यघाटमा जलिरहेको शवबाट नै मासु निकालेर बेचियो।
पोल्दै थियो, झिक्दै थियो, एउटा हड्डीहरू झिक्दै त्यहाँ राख्दै हामीले कोइला होला। पछि दुई तिनजना केटाहरू बोलाएर ल्याएर यसो गरेर त्यो उसले चिसो पारेर दिएर पठाइदिएको। एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ।
काण्डै काण्डले थिचारिएको देशमा अब मान्छेको पार्थिव शरीर समेत असुरक्षित।
यस्तो दुःखद घडीमा आएको व्यक्तिको जुन मरेको लासबाट मासु निकालेर व्यापार गरिन्छ भने अब यसको त कुनै भन्ने शब्द नै छैन हजुर। व्यापार भन्दा हजुरको त्यसमा कुनै फरक पर्छ जस्तो मलाई लाग्दैन। कारण के त भन्दाखेरि उनीले पैसा नलिएको भए त्यो व्यापार हुने थिएन, उनीले पैसा दिएर दिएको अवस्था छ।
दर्शकवृन्द, पवित्र पाशुपत क्षेत्रमा छौँ। यति बेला यो आर्यघाट हो दर्शकवृन्द। यहाँ मान्छेको दाह संस्कार यानि कि अन्तिम संस्कार गरिन्छ। साँडे काण्ड, बाइबल काण्ड, जलहरी काण्ड त सुनेका थियौँ हामीले। हुँदा हुँदा मान्छेको जो दाह संस्कार गर्न लागि व्यक्तिको मान्छेको मासु बेचिन्छ भनेर एउटा समाचार आयो। त्यही समाचारको रिपोर्टिङको क्रममा यति बेला हामी यो आर्यघाटमा छौँ। के हो त वास्तविकता, यो बुझ्नका लागि र त्यो वास्तविकता तपाईँहरूमाझ राख्नको लागि।
तैँले यो काम किन गरिस् त? तैँले गर्नुको काम उद्देश्य के हो? यो कसलाई दिस्, कहाँ लगिस्, के कारणको लागि लगिस्, यो लानुको कारण के हो, हामीलाई नसोधिकन किन यो गरिस् भन्दाखेरि चाहिँ नि मलाई यसरी मागे, जलाउनेले चाहिँ नि दियो, जलाउनेले दिइसके, जलाउने बाजेले दिइसकेपछि मैले यसलाई लगेर चाहिँ नि दिइसके पछाडि मैले पैसो लिएर आएँ भनेर त्यसले त्यहाँ भन्यो।
केही दिन अगाडि एउटा पार्थिव शरीर जो अन्तिम संस्कारको लागि आर्यघाटमा ल्याइन्छ, त्यहाँ जो दाह संस्कार गर्न बसेको पण्डित हुन्छन्, ब्राह्मण हुन्छन्, उनले त्यो शरीरको मासु र हड्डी छुट्याएर एकजनालाई पठाउँछन्। त्यो पनि मात्र 400 रुपियाँ आफूलाई र पठाउनेलाई 100 रुपियाँ, यानि कि 500 रुपियाँमा पार्थिव शरीरबाट मासु छुट्याएर बेचिन्छ।
जो जलाउने व्यक्ति थियो, जलाउने व्यक्तिले चाहिँ हजुरको देब्रे साइडको पकेटबाट बाहिरबाट चाहिँ हजुरको घाटकै त्यो जुन जलाउँदै गरेको वस्त्रमै थियो ऊ, र त्यसले चाहिँ हजुरको देब्रेपट्टि गोजीबाट सय सयका नोट चारवटा निकाल्यो। चारवटा निकालिसकेपछि उसले भन्यो कि मेरो गोजीमा चाहिँ नि 400 रुपियाँ छ, मैले यो मासु बेचेको पैसा चाहिँ नि यो 400 रुपियाँ मैले लिएँ र 100 रुपियाँ चाहिँ नि जसले लिएर पुर्याउन गयो त्यो व्यक्तिलाई दिएँ भनेर चाहिँ उसले भन्यो।
सुन्दै कहाली लाग्दो घटनाका प्रत्यक्षदर्शी नेपाल पुरोहित संघ बागमती प्रदेश अध्यक्ष लीला प्रसाद आचार्य त्यो दिनको अवस्थाबारे यसो भन्छन्।
घटना हो 2082 साल 4 महिना 23 गतेको। अब दिनको हजुरको चाहिँ नि 2 बजेर 54 मिनटमा भएको घटना हो यो। अब यसमा हजुरको चाहिँ नि म हजुरको चाहिँ नि त्यहाँ थिइनँ, त्यहाँबाट केही हजुरको चाहिँ बाहिर थिएँ।
तपाईँ पनि त्यही हुनुहुन्थ्यो त्यसको मतलब?
त्यो जुन मैले सूचना पाएँ, सूचना पाइसकेपछि मैले 13 मिनटमा हजुरको चाहिँ म त्यो ठाउँमा उपस्थित भएँ, सूचना पाएको 13 मिनटमा। त्यस पछाडि हजुरको त्यहाँ गएर गतिविधि बुझ्दाखेरि चाहिँ आर्यघाटको चाहिँ नि हजुरको 2 नम्बर छिट्टामा दाह संस्कार भइरहेको रहेछ। मृतक चाहिँ हुनुहुँदो रहेछ हजुरको काभ्रे बनेपाको चाहिँ नि 9 नम्बर वडाको, उहाँको चाहिँ नि हजुरको शरीर त्यो 2 नम्बर छिट्टामा दाह संस्कार हुँदै गरेको रहेछ। र त्यो दाह संस्कार गर्ने चाहिँ नि जुन हजुरको घाटबाट जुन ब्राह्मण अफिसले खटायो, तिनी ब्राह्मणले चाहिँ हजुरको 1 घन्टा 42 मिनटसम्म जुन जलिरहेको लास थियो, 1 घन्टा 42 मिनट पछाडि चाहिँ नि त्यो मरेको लास जलाउँदै गरेको जलेको लासबाट चाहिँ मासु निकालेर हजुरको चाहिँ बेचियो। त्यो बेच्नुको कारण के थियो, उनीको त व्यापार रहेछ।
पहिले पनि यस्तो घटनाहरू हुन्थ्यो?
पहिला हजुरको चाहिँ यो पशुपतिमा यस्तो हुन्छ रे भन्ने चाहिँ सुनिन्थ्यो, तर तथ्य र प्रमाण भेटिएको थिएन। अब हजुरको त्यस दिन चाहिँ के भयो, तथ्य र प्रमाणसहित भेटियो र मान्छे पनि हजुरको चाहिँ नि स्वयं अगाडि भएकोले गर्दाखेरि त्यो सार्वजनिक चाहिँ हजुरको पब्लिक सामु पुग्न गयो। यो विषयमा मभन्दा अग्रजहरूले भन्नुभएको विषय चाहिँ हजुरको दुईवटा अर्थ लाग्छ यस विषयमा। एउटा हजुरको जसले इन्द्रजाल साधन गरेको हुन्छ तिनी व्यक्तिहरूलाई चाहिँ आवश्यक हुन्छ यो, र अर्को चाहिँ हजुरको जो अघोरी हुनुहुन्छ अघोरीले चाहिँ हजुरको यसलाई भोजन गर्नुहुन्छ भन्ने कुरो चाहिँ मभन्दा अग्रजबाट चाहिँ मैले यो कुरो सुनेको छु। 2060 साल वैशाख 13 गतेदेखि म पशुपति क्षेत्रमा निरन्तर छु। अब यो हजुरको चाहिँ 22-24 वर्षको के 22-24 वर्षको अवधिमा मैले देखेको र जानेको सुनेको बुझेको यो घटना योभन्दा अगाडि मेरो आँखाले प्रत्यक्ष देखेको थिएन। अब यो हजुरको विडम्बना हो, अब हामी सबैको चाहिँ विडम्बना हो। अब मृतक हुनुहुन्छ रामहरि शाही, अब उहाँको उमेर छ 64 वर्ष। अब उहाँको छोरा भतिजहरूले मलाई जुन कुरो जानकारी गराउनु भयो कि सर यस्तो यस्तो हाम्रो चाहिँ नि पीडा भएको अवस्थामा हाम्रो चाहिँ नि पिताजीको अर्थात् अङ्कलको चाहिँ नि यसरी डेड बडीबाट जलाउँदै गरेको मासुको व्यापार भयो र यो जलाउने घाटे बाहुनले चाहिँ नि मासु बेच्यो भनेर चाहिँ नि उहाँले चाहिँ नि मसँग भन्नुभयो। त्यस पछाडि मात्र मैले यसलाई फलो गरेँ कि यो के भएको रहेछ त।
यसको चाहिँ हजुरको सत्य तथ्य बाहिर आउनै पर्छ, गुमरामा राख्नु हुँदैन। यसमा भोलि राज्य लागेर पनि हाम्रो धर्ममाथि चाहिँ नि यिनीहरूले प्रहार गर्लान् भनेर हजुरको चाहिँ मैले यसलाई फलो गर्ने काम गरेँ।
तपाईँ त्यति बेला घाटमा पुग्दाको अवस्था के थियो त्यहाँ?
घाटमा पुग्दाको अवस्था जुन जलाउने ब्राह्मण छ त्यो जलाउने ब्राह्मणलाई चाहिँ नि गौशालामा चौकीमा पुर्याइसकेको अवस्था रहेछ। र जो बिचमा हजुरको चाहिँ नि जसले मासु लिएर हजुरको चाहिँ नि गयो, जो अर्को व्यक्तिलाई चाहिँ हजुरको थर्ड पर्सन लाने व्यक्तिलाई बुझायो, त्यो व्यक्तिलाई चाहिँ हजुरको मैले घाटमा भेटेँ। त्यस अवस्थामा प्रशासनले चाहिँ उनीलाई घेरेर राखेको र पब्लिकले घेरेर राखेको अवस्था रहेछ।
कहाँ दिए, कसलाई दिए चाहिँ खुलेन।
खुलेको छैन। अहिले पनि हजुरको चाहिँ त्यो अनुसन्धानको घेरामा छ र दुईजना मान्छे हजुरको चाहिँ नि माथि गौशाला चौकीमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अब नेपाल पुलिसले चाहिँ उहाँहरूलाई इन्भेस्टिगेसन गरिराखेको अवस्था छ भन्ने कुरो सुनेको छु। र त्यो जुन मासु लिएर जाने व्यक्तिलाई चाहिँ यहाँबाट लिएर जाँदाखेरि सँगै म गौशाला चौकीमा गएको छु र गौशाला चौकीमा जाँदाखेरि चाहिँ जो जलाउने व्यक्ति थियो, जलाउने व्यक्तिले चाहिँ हजुरको देब्रे साइडको पकेटबाट बाहिरबाट चाहिँ हजुरको घाटकै त्यो जुन जलाउँदै गरेको वस्त्रमै थियो ऊ, र त्यसले चाहिँ हजुरको देब्रेपट्टि गोजीबाट सय सयका नोट चारवटा निकाल्यो। चारवटा निकालिसकेपछि उसले भन्यो कि मेरो गोजीमा चाहिँ नि 400 रुपियाँ छ, मैले यो मासु बेचेको पैसा चाहिँ नि यो 400 रुपियाँ मैले लिएँ र 100 रुपियाँ चाहिँ नि जसले लिएर पुर्याउन गयो त्यो व्यक्तिलाई दिएँ भनेर चाहिँ उसले भन्यो। अब जब सय सयको नोटै उसले चाहिँ नि स्वीकार गरेको छ, चारवटा चाहिँ नि हजुरको देखाएको छ भनेदेखि यो कुरो त हजुरको कोही कसैले भनेको रे अरे र यस्तो भयो रे भन्ने विषयवस्तु होइन हजुर। प्रत्यक्ष यसमा हजुरको यो घटना भएको छ, प्रत्यक्षदर्शी हजुरको धेरै हुनुहुन्छ। उहाँहरूका चाहिँ नि मृतकका परिवारका आफन्त जो मलामी आउनुभएको छ, आदि चाहिँ नि पशुपति आर्यघाटमै रहनुभयो, आदि चाहिँ हजुरको माथि गौशालामा गएर गौशालामा हजुरको चाहिँ नि सबैजना उपस्थित भइसके पछाडि यो घटना अगाडि बढेको चाहिँ नि सत्य तथ्य पक्का हो हजुर।